हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel.
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामी भाइ र म खोलामा जाँदैछौँ न्युरो खोज्न। मौसम चाहिँ आज यस्तो दामी छ, घाम लागिरहेछ, पानी पर्ला जस्तो छँदै छैन क्या, तर पनि यति पानी पर्छ नि, यति पानी पर्छ नि। मौसम हेर्नु न, आकाश हेर्नु, कहिले पानी नपर्ला जस्तो यस्तो दामी देखिएको छ होइन। अनि हिजो दिउँसो पनि बेसरी घाम लागेको थियो नि त, अनि रातभरि पानी पऱ्यो क्या, बेसरी पानी पऱ्यो, हावाहुरी पनि यति धेरै चल्यो, यति धेरै घाम लागिरहेछ हेर्नु न। आज त निधार टल्केर ऐना देखिरहनु भएको छ होला होइन, तर यसमा यो ऐना होइन नि, मेरो निधार हो।
गजब बेइज्जती है।
ठिक छ, यहाँ दुईटा कुकुर अगाडि अगाडि देख्न सक्नुहुन्छ। त्यताबाट जाने हो र? त्यहाँबाट जाने? हिँड्न त हिँड, अब हेर्दै जाउँ। खोला चाहिँ तर्न सक्ला कि नसक्ला, खोला ठुलो छ भन्दै थियो हाम्रो। हेर्न कालो यहाँ है, कालो गोरुले सानो गोरुलाई यहाँबाट तल झारेको भने साँच्ची हो। यी यहाँबाट ऊ तल पुग्यो क्या, तल तल जाँदा चाहिँ ठिङ्रिङ्ग उभियो क्या, ऊ त्यहाँ पुग्दा चाहिँ कहाँ गुल्टिनु, यहाँ तल पुग्दा ठिङ्रिङ्ग उभियो क्या, अनि त्यही भएर बचेको क्या, नत्र कहाँ बच्छ त त्यो। यहाँ चराउँछ नि त हाम्रो बाउले जहिले, त्यही भएर क्या। घाँस सकाइसक्यो हाम्रो गोरुले, देख्न सक्नुहुन्छ। हामी तिनजना चाहिँ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ हेर्नु न, छ्या यस्तो अप्ठ्यारो छ नि, जुका पनि त्यस्तै आउँछ। त्यही नै जुकालाई औषधि बोकेको छौँ हामीले, पिर छैन। घाम लागेर टल्किरहेछ हामी चाहिँ आज चाहिँ। खोला चाहिँ तर्न सक्ला नसक्ला होइन, त्यो चाहिँ अब अगाडि नजिक गइसकेपछि थाहा होला। म चाहिँ न्युरो खोज्न अस्तिदेखि नै आउँछु आउँछु सोचिरहेको थिएँ क्या, अनि एक्लै भएर आज चाहिँ भाइ पनि आएछ, अनि त्यसले न्युरो खोज्न जाऊँ भनेको, अँ म नि त्यही सोचिरहेको थिएँ अरे, अनि त्यही भएर हामी दुईजना आएको। अगाडि अगाडि छोडेर हिँडिरहन्छ नि त, हिँडिरहेछ नि। हँसिया चाहिँ बोकेको किनभने यहाँ चोर चोर आयो भने काट्नु पर्ला भनेर बोकेको हँसिया मैले।
चल झूठा।
बाटो त यस्तो अप्ठ्यारो छ यार, त्यताबाट त सक्दैन कहाँले, कहाँ सक्नु, त्यहाँ कस्तो भिड छ, त्यहीँबाट जाने भए त। तैँले लडाउनुलाई भिडबाट लाउनु खोजिरहेको जस्तो छ के, त्यहाँ भिड छ कि। यस्तो अप्ठ्यारो छ हेर्नु न। ल ल ल मऱ्यो, यस्तो अप्ठ्यारो ठाउँबाट ल्याइदिने। न्युरो नखाम भने मिठो हुने क्या, फेरि मिठो चिज नखाम भने नहुने। हेर्न सक्नुहुन्छ खोला, खोला चाहिँ ठुलो छ क्या, पक पक एकछिन, ठुलो खोला छ। र के अझै हेर्न सक्नुहुन्छ खोला। यसलाई लाँदैन नि, कुकुरलाई लाँदैन। बाटो त सबै यस्तै भइसकेको छ है, पहिला त कति राम्रो थियो, पहिला हामी आउँथ्यौँ नि त खोज्न कहिलेहरू हामी। यहाँतिर सबै के होला झाडी भइसकेको छ क्या, यहाँ त होइन अलि उता होला। भयो नि सबै हुर्किसकेको छ त्यही नि है। जुका आयो काले, अब मलाई के औषधि दिएन। हेर्न सक्नुहुन्छ हामी यति धेरै न्युरो भएको ठाउँमा आइसक्यौँ। न्युरो कति धेरै, वाउ। न्युरोको साथसाथै जुका पनि त्यस्तै। आमामामामा। यति धेरै छ, यति धेरै हेर्न सक्नुहुन्छ न्युरो। भरे चाहिँ वाइल्ड न्युरो खाने हो। ऊ माथितिर पनि रहेछ कति धेरै आएकाले हुर्किन लगाएकोहरू रहेछ, कति धेरै रहेछ साँच्ची नै भनेको। हामी माथिबाट टिप्दैछौँ, टिप्दै तल झर्नेछौँ।
सिस्नु पनि त्यस्तै, जुका त्यस्तै, माथिबाट तल तल टिप्दै जाऊँ भनेर यहाँ आएको। हामीलाई चाहिँ घामले यहाँबाट हेर्दैछ ऊ। त्योहरू टिप्न अलि मसिनो मसिनोहरू त मिठो हुन्छ नि त्योहरू पनि। त समात ल, म टिप्छु माथिको।
यहाँ न्युरो चाहिँ हामीले पाउनसम्म पाइसकेका छौँ।
मान्छे आइसकेको रहेछ क्या काले यहाँतिर पनि।
हाम्रो दाईहरू चाहिँ आउनु भएको जस्तो छ हेर्दाखेरि। यसो यही हो न्युरो।
न्युरो
यो चाहिँ मासुसँग एकदम मिठो हुन्छ, तपाईँहरूले नि खान सक्नुहुन्छ।
देख सकते हैं न्युरो।
यहाँतिर नि धेरै छ न्युरो। हाम्रो कुकुर यता खेल्दैछ, दिदी चाहिँ माथि न्युरो टिप्दै हुनुहुन्छ।
त्यो पसिना तल हिँड अब त्यो बोकेर काले।
माथि छ कि तैँले खोज्नु जान तल आइज त।
कहाँ सिस्नु रहेछ क्या। अनि म त तेरो खुट्टामा जुगा रहेछ। हुन्छ धेरै माथि नजा, भइसक्यो। तल नि छ बाँकी टिप्नु, तल जाने अब। हँ जानु पर्दैन, नजा अब आइज। रकी चाहिँ हेर्न सक्नुहुन्छ यहाँ ख्या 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 गर्दैछ। तँ यस्तो गाह्रो भई भई किन आएको भन त? किन आज साथी चाहिँ आएको छ नि त काठमाडौँबाट, त्यही भएर हाम्रो भाइ आउँदा चाहिँ जहिले कुकुर पछि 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 दौडिन्छ क्या। कहाँ माथिसम्म पुगेको त है। हाम्रो भाइ चाहिँ माथिसम्म पुग्यो कहाँनिर भने खै। आफ्नो त जुम गर्दा मोबाइल नि यहाँ छ, बिस्तारै टिप्दैछ चढ्दैछ बिचरा। के छ र काले आइज, जुगाले मारो लाग्यो। हामी जाउँ खोला छिरो भने जुगा आउँदैन बरु। मैले अघि टिप्न नसकेको त्यसले टिपेर ल्यायो यति धेरै। टिप्न आउँदैन त, आउँदैन होइन। त्यहाँ सिस्नु पनि थियो, जुगा थियो धेरै, अनि त्यही भएर म फर्केर आएको हो क्या। हामी चाहिँ झर्नामा आउँछु भनेर अस्ति नै भनेको नि, जाडो जाडो भएन, कति रमाइलो हो। घाम पनि देखिएको छ। हामी चाहिँ झर्ना आएको। मैले अस्ति नै हजुरहरूलाई झर्ना जाने बाटो, झर्नामा मान्छेहरू कति धेरै आउँदै गरेको भनेर देखाएको थिएँ नि। झर्ना भाइ र म आएको, रकी पनि अगाडि थियो, गइसक्यो। आज क्या हाम्रो रकीलाई खोलाले बगाइसकेको थियो। हाम्रो भाइ चाहिँ कुद्दै थियो होइन, रकीलाई बचाउँछु भनेर। तल पुगेपछि रकी आफै निस्क्यो क्या। मलाई यस्तो डर लागेको थियो हाम्रो रकी अब रहेन भन्दै। भन्न त पहिलाको मान्छेहरूले भन्थ्यो कि होइन, खोलाले कुकुरलाई बगाउँदैन भनेर, तर बगाउने रहेछ नि। क्या तलसम्म लगेको थियो, धन्न आफै ढुङ्गा पाएछ, ढुङ्गाबाट निस्केर आयो। हाम्रो भाइलाई चाहिँ न्युरोको भारी भएर त्यसरी बोक्नु पर्ने छ। यसलाई चाहिँ सानो झर्ना भन्थ्यो, यो चाहिँ सानो झर्ना अरे होइन। पानी चाहिँ माथिबाट झरिरहेको छ, हिँड्काले पानी परेर फेरि कुकुरले। हेर्न सक्नुहुन्छ सिँढी चढेर हामी जाँदैछौँ। यो चाहिँ अहिले पानी चाहिँ यो झर्नाबाट नआएर तल मुनिबाट आउँदो रहेछ। पहिला चाहिँ यो झर्नाबाट आउँथ्यो, हामी चाहिँ तल एकदम डराउँथ्यो कि आउनलाई।
चाहिँ बोक्नु पर्ने क्या, ऊ सिँढी चढ्दैन नि त, त्यही भएर बोकेर ल्याउनु पर्ने हुन्छ। ल्याउँदैछ हाम्रो भाइले चाहिँ नि झर्ना। नजिकबाट देखाउनु छु म हजुरहरूलाई। यस्तो थकाइ लाग्छ कि हिँड्ने बानी नभएपछि तनाव लाग्छ। कहाँ गयो काले? ओइ काले, किन पो आइरहेको म त आएन भनेर। मान्छेहरू रहेछ गाइज, हेर्न सक्नुहुन्छ झर्ना लास्टै भनेर यहाँसम्म पनि पानी आइरहेको छ भने हेर्न, यहाँसम्म पानी आइरहेको छ, यसो छिर छिरिरहेको छ। फाइनली देखाएँ मैले हजुरहरूलाई, देखाउँछु देखाउँछु भनिरहेको थिएँ नि त, देखाएँ। यस्तो रमाइलो भइरहेको छ, मान्छेहरू पनि छ तर नजिक जान चाहिनँ म, मलाई डर लाग्छ मान्छेहरू देखेर, लाज भन्दा नि मलाई डर लाग्छ, जान मन लाग्दैन मलाई। हामी चाहिँ झर्नाको नजिक आएको हेर्न सक्नुहुन्छ, हावाले उडाउन लागिरहेको छ हामीलाई चाहिँ, छिटाहरू आइरहेको छ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। किन आएको? ए हिरो। अब चाहिँ हामी फर्केको साथीहरू, हामीलाई जाडो भयो, चिसो लाग्यो, चिसो लाग्यो हामीलाई चाहिँ। हामी चाहिँ होइन यो सानो झर्ना भन्दै यो ठ्याक्क ढुङ्गा भएको ठाउँ होइन, त्यहाँबाट माथि चाहिँ कहिल्यै आउन सकेको थिएन क्या, सकेको थिएन मतलब हामीले ट्राई पनि गर्दैन थियौँ नि त, त्यही भएर आउँदैन थियौँ। अनि यो बाटो बनाएदेखि मात्रै आएको हो क्या हामीहरू चाहिँ, नत्र म त कहिल्यै आएको थिएन। यो झर्नै चढ्न सक्दैन थियो, अनि कहाँबाट आउनु त होइन। अहिले चाहिँ 3 चोटि जति भयो होला म आएको, अब त आउँदिनँ। अब त झन् झन् खोला बढ्छ, झन् झन् खोला बढ्छ, झर्ना पनि यति ठुलो हुन्छ नि, झर्नाले त यताउता छुन्छ क्या, त्यही भएर त्यस्तो डर लाग्छ। अब चाहिँ आउँदिनँ। अब साउन भदौमा त झन् ठुलो ठुलो पानी पर्छ नि त, वर्षा हुन्छ अनि आउन पनि सकिन्न, त्यही भएर रहर मेटाइयो। कुकुर आएन, ठ्याक्क यादै गरेन कि त्यसले सिँढी चढ्दैन भनेर, अनि किन छोडेर आएको त याद भयो त, आएन त, अब कहाँबाट आउँछ त्यो?
मलाई याद थियो, आउँछ कि भनेर
अघि झन्डै अघि मान्छेहरूसँग गएको थिएँ नि। हाम्रो रकी गायब, कहाँ गयो थाहा छैन, आउँछ होला एकछिनमा। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। भाइ र म चाहिँ, हाम्रो कुकुरै आएन भने अहिलेसम्म, अब सायद कुकुर आउँदैन पनि होला, बेलुका पनि भइसक्यो। भाइले चाहिँ यहाँ बङ्गुरको मासु पकाउँदैछ, यस्तो मिठो मानेर खानुपर्छ, पकाएको चाहिँ छैन, अब पकाउने वालामा चाहिँ छ।
हुर्रे।
हाम्रो तरकारीहरू पनि रेडी भइसकेको छ, अब खाने मात्रै बाँकी। भान्जोलाई खेलाएको रे क्या कराईले, हामीले रकी पनि खायो। तैँले र मैले त बेचेर खाएको जस्तै भयो, गाह्रो छ के गर्नु त। ठिक छ, त्यही नै फर्केर आउँछ कि है,
फर्केर आऊ, म कुरिरहनेछु।
आउँछ भन्ने, आउँछ कि भन्ने आश छ, आउँछ नि होला। आजको भिडियोलाई चाहिँ यतै इन्ड गर्न चाहे साथीहरू, अन्तिमसम्म हेरेर मिठो कमेन्ट छोडिदिनु होला। भेट्नेछौँ अर्को भ्लगमा। बाई बाई साथीहरू।